सम्पूर्णमा नमस्ते, म अभिषेक जोशी। मित्रहरू, आजको यो भिडियो मैले एकदमै धेरै खोज र अनुसन्धान गरेर तयार पारेको छु। त्यसकारण मेरो विश्वास छ र मेरो अनुरोध तपाईहरूसँग के रहेको छ भने यस खोजमूलक अनुसन्धानमूलक भिडियोलाई नेपाली भाषा बुझ्ने मानिसहरूसम्म सक्दो पुर्याउने कोसिसमा तपाईहरूले मलाई सहयोग गर्नुहोस्। म विषय प्रवेश गर्न चाहन्छु। ईसाईहरू आफ्नो आमासँग सम्भोग गर्दथे, विवाह गर्दथे भन्ने कुराको प्रमाण म लिएर आएको छु र यो त्यो ईसाई समाजको वास्तविकता पनि हो। जस्तो हामीले बाइबलको कोरन्थी, पहिलो कोरन्थी, दुईटा कोरन्थी छ, कोरन्थी 1 र कोरन्थी 2 छ। एक कोरन्थीको 5 अध्यायको 1 र 2 नम्बर पद हेऱ्यौँ भने त्यहाँ लेखेको छ, तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ, यस्तो व्यभिचार जो अन्य जातिमा पनि हुन्न, अर्थात् अरू कुनै जातिमा नभएको तर ईसाई जातिमा भएको व्यभिचारको बारेमा सुन्नमा आएको छ भनेर पावेलले भनेको छ। पावेल चाहिँ येशू ख्रिस्ट मरिसकेपछि येशू ख्रिस्टको उपदेशहरूलाई, येशू ख्रिस्टको शिक्षालाई प्रचार गर्दै हिँड्ने एउटा बाइबलको नयाँ करारको महत्त्वपूर्ण पात्र हो। त्यसले लेखेका चिट्ठीहरूकै आधारमा अहिलेका बाइबल समात्नेहरू, अहिलेका चर्चका पास्टरहरूले नयाँ करारको चाहिँ तपाईको व्याख्या गर्ने गर्दछन् कि पावेल त्यति महत्त्वपूर्ण पात्र हो र यो पात्र चाहिँ येशू ख्रिस्ट मरेपछि उदय भएको पात्र हो। त्यसकारण यसले के भनेको छ त भन्दा येशू ख्रिस्ट मरिसकेपछि पनि ईसाई समाजमा चाहिँ एउटा यस्तो व्यभिचार कायम रहेको थियो जुन व्यभिचार चाहिँ अन्य जाति समुदायमा देखा परेको थिएन। त्यो व्यभिचार के हो त भनेर कोरन्थी 5 अध्यायको 2 नम्बर पदमा भनेको छ उसले, तिमीहरू मध्ये कुनै एकजनाले आफ्नो बुवाकी पत्नी राखेको छ भन्ने सुनेको छु। अर्थात् अन्य जातिमा चाहिँ आफ्नो बुवाको पत्नीलाई राख्ने, मतलब श्रीमती बनाउने, मतलब सम्भोग गर्ने चलन छैन। त्यस्तो खालको व्यभिचार अन्य जातिले गरेका छैनन्, तर ईसाई जातिले आफ्नै बुवाकी पत्नीलाई चाहिँ विवाह गर्ने र आफ्नै बुवाको पत्नीसँग व्यभिचार गर्ने गरेको सुनेको छु भनेर उसले भनेको छ। र त्यसै गरी अब यसलाई प्रमाणित गर्न, यसलाई पुष्टि गर्नको लागि म एउटा अर्को प्रमाण बाइबलबाटै दिन्छु। हामीले पुरानो करारको लेबीको पुस्तक हेरौँ, अध्याय 18 को पद 7 मा के भनेको छ त भन्दा, तेरी आमासित सहवास गरेर आफ्ना बुवालाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्यससित तैँले सहवास नगर। त्यसै गरी लेबी 18 को 8 नम्बर पद निरन्तर हेर्नुहोला, 8 नम्बर पदमा के भनेको छ त भन्दा, तैँले आफ्ना बुवाकी पत्नीसित सहवास नगर, त्यसो गर्नाले तैँले आफ्ना बुवाको अपमान गर्छस्। अब लेबीमा जुन यो व्यवस्था दिइएको छ, लेबीमा यो जुन आदेश दिइएको छ, यो आदेशमा फरक छ। फरक के छ त भन्दाखेरि 7औं पदमा चाहिँ तेरी आमासित सहवास नगर भनेको छ, 8औं पदमा चाहिँ तैँले आफ्नो बुवाकी पत्नीसित सहवास नगर भनेको छ। अब बुवाकी पत्नी र आमाको बीचमा तात्विक भिन्नता छ, शाब्दिक भिन्नता छ, भावनात्मक भिन्नता छ। त्यो के त भन्दाखेरि आमा भनेर हामी त्यसलाई भन्छौँ जसको गर्भबाट हामीले जन्म लिएका छौँ र जसको दुध खाएर हामी हुर्केका छौँ। नेपाली समाजको कन्टेक्स्टमा त अब सौतेनी आमालाई पनि आमा नै भनिन्छ, तर ईसाई समाजको कन्टेक्स्टमा म भन्दैछु। र बुवाकी पत्नी भनेर कसलाई भनिएको त भन्दा जसको गर्भबाट जन्म पनि लिएको छैन, जसको दुध पनि खाएको छैन, तर सम्बन्धमा जो उसको बुवाकी पत्नी यानि कि आमा पर्न आएकी चाहिँ सौतेनी आमा पनि भन्न सक्छौँ, बुवाकी दोस्री पत्नी पनि भन्न सक्छौँ, त्यसलाई चाहिँ बुवाकी पत्नी भनेर भनेको छ। त यो दुईटा पदले के प्रमाणित गर्दछ त भन्दा तत्कालीन ईसाई समाजमा ईसाईहरूले आमा यानि कि आफूलाई जसले जन्म दिएको छ र आफूले जसको दुध खाएर हुर्केको छ त्योसँग पनि सहवास गर्ने गर्दथे, यानि कि व्यभिचार गर्ने गर्दथे। सँगसँगै बुवाकी पत्नी जो आफ्नो दोस्रो आमा हो, सौतेलो आमा हो, जसको गर्भबाट जन्म पनि लिएको होइन, जसको दुध पनि खाएको होइन, तर बाउको श्रीमती भएको कारणले आमा नाता पर्न गएकी छ, त्योसँग पनि सहवास गर्ने गर्दथे, व्यभिचार गर्ने गर्दथे। यो दुईटा पदले त्यो प्रमाणित गरेको छ। अब के छ त भन्दा यी पदहरू किन लेखिए, यस्तो खालको नियम किन बनाइयो भनेर हामीले बुझ्नुपर्छ क्या। किनभने तत्कालीन इसाई समाजमा यस्तो खालको अभ्यास थियो, मानिसहरूले यस्ता खालका काम गर्दथे, त्यसकारणले यो काम गलत हो भनेर परमेश्वरको नाममा त्यो समाजका धार्मिक मानिसहरूले, त्यो समाजका धर्मगुरुहरूले यी नियम बनाए। तर रोकिएन, कुरो रोकिएन क्या। किनभने पुरानो करार भनेको येशू ख्रिस्ट जन्मिनुभन्दा पहिलाको करार हो, त्यसमा पनि आमासित सहवास नगर भनेर भनेको छ। कोरिन्थी भनेको येशू ख्रिस्ट मरेपछि पावलले कोरिन्थीहरूलाई लेखेको चिठी हो, त्यसमा पनि आमासँग व्यभिचार नगर भनेर लेखेको छ। भनेपछि येशू ख्रिस्ट जन्मिनुभन्दा अगाडिदेखि जुन परम्परा कायम थियो आमासँग व्यभिचार गर्ने, त्यो परम्परा येशू ख्रिस्ट मरेपछि पनि कायम नै रहेको थियो भनेर प्रमाणित हुन आउँछ। र त्यो परम्परा अहिले पनि कायमै छ। फेरि कतिपय युरोपियनहरू, अमेरिकनहरू अहिले पनि आफ्नो आमासँग बिहे गर्न हिचकिचाउँदैनन्। म प्रमाण दिन्छु, 28 सेप्टेम्बर 2016 मा यो बेलायतको घटना हो। त्यहाँ एकजना 51 वर्षीय महिलाले आफ्नै 32 वर्षीय छोरासँग विवाह गरिन्। मतलब यो 51 वर्षीय महिलाले आफैले जन्म दिएर आफैले दुध खुवाएर हुर्केको छोरो जो 32 वर्षको थियो त्योसँग बिहे गरेर बच्चा पनि जन्माइन्। त्यो किन त भन्दा यो त्यो समाजको चाहिँ यो विशेषता हो क्या, त्यसलाई विकृति भनौँ या विशेषता भनौँ, त्यो समाजमा छ, पहिला पनि थियो, मध्यकालमा पनि थियो, अहिले पनि छ। र यसलाई हटाउनुको लागि यिनीहरूले बाइबलमा नियम बनाए, तर त्यहाँका मान्छेले यसलाई फलो गरेनन्। अब हामीले बुझ्नुपर्ने कुरो के छ, नेपाली इसाईहरूले, इन्डियन इसाईहरूले बुझ्नुपर्ने या एसियन इसाईहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दा, तपाईँ हाम्रो समाजमा तपाईँले इसाई बन्नुभन्दा अगाडिका जो लोक कथाहरू सुन्नुहुन्थ्यो, जो आफ्नो धार्मिक समुदायका कथाहरू सुन्नुहुन्थ्यो, त्यहाँ आमा छोराको विवाह भएको या आमा छोरा विवाह नगर भन्ने खालका अर्ती उपदेश कहीँ पाउनु भएको छ? म हिन्दूदेखि क्रिस्चियन बनेका मित्रहरूलाई सोध्न चाहन्छु, जतिखेरसम्म तपाईँ हिन्दू हुनुहुन्थ्यो, तपाईँको बुवाले, हजुरबुवाले, तपाईँको छिमेकीले, तपाईँको आफन्तले कसैले पनि तपाईँलाई यस्तो खालको कथा सुनायो जहाँनिर आमा छोराको विवाह भएको प्रसङ्ग होस् र त्यो प्रसङ्गलाई उदाहरण दिएर यस्तो काम नगर है भनेर शिक्षा दिइएको होस् छ भने कृपया मलाई बताउनु होला। किनभने जहाँसम्म मलाई जानकारी छ, हाम्रो वैदिक सनातन सभ्यतामा यस्तो खालको विकृत अभ्यास थिएन। त्यस कारणले गर्दा हामीलाई यी कुरा सिकाइराख्नुपर्ने आवश्यकता भएन। तर इजरायल र इजरायल लगायतको इसाई भूभागमा यस्तो खालको विकृत अभ्यास भएको कारणले ती मानिसहरूलाई यो विकृति हो, यस्तो नगर भनेर सिकाउनु पर्ने आवश्यकता बोध भयो र सिकाइयो। कुनै पनि समाजमा धार्मिक वा सामाजिक कानुन किन बनाइन्छ, सबसे महत्त्वपूर्ण प्रश्न यो छ कि किनभने त्यो समाजमा रहेको विकृति, विसङ्गति, कुरीतिलाई हटाउनुको लागि, आडम्बरलाई, पाखण्डलाई हटाउनुको लागि सामाजिक वा धार्मिक नियमहरू बनाइन्छन्। उदाहरणको लागि कुनै गाउँ छ जहाँ सबै मानिसहरू रक्सी खान्छन् र एउटा कुनै गाउँ छ जहाँ कोही मान्छेले पनि रक्सी खाँदैन। जुन गाउँका मानिसहरूले रक्सी खान्छन् ती मानिसहरूलाई रक्सी नखाऊ भनेर सिकाउनु पर्ने अनिवार्यता हुन्छ क्या। तर जुन गाउँका मानिसले रक्सी नै खाँदैनन्, यो रक्सी भन्ने चिज गलत हो भन्ने पहिल्यै बुझिसकेका छन्, उनीहरूको अगाडि गएर तपाईँले ए दाजु रक्सी नखानुस्, ए भाइ रक्सी नखानुस् भन्नुभयो भने त्यो सन्देश लिएर जाने मान्छे हास्यको पात्र हुन्छ। किनभने त्यो समाजले त पहिल्यै कुरो बुझिसक्यो नि, त्योभन्दा अगाडि गइसक्यो, त्योभन्दा उन्नत भइसक्यो समाज। उन्नत भइसकेको समाजलाई शान्तिना कुरा सुनाउन थाल्यो भने, शान्तिना कुरा सम्झाउन बुझाउन थाल्यो भने हास्यको पात्र भइन्छ कि हो।
हाम्रो वैदिक समाज भनेको उन्नत समाज हो, सभ्य विकसित समाज हो चेतनाको हिसाबले। त्यस्तो चेतनाको चाहिँ उन्नत चेतनाको हिसाबले, सभ्य चेतनाको हिसाबले व्यवस्थित विकसित समाजलाई यी सामान्य कुराहरू सिकाइराख्नुपर्ने आवश्यकता थिएन। इजरायलीहरू एकदमै अव्यवस्थित, एकदमै निम्न प्रकारका, एकदमै खत्तम म्लेच्छ प्रवृत्तिका थिए, उनीहरूलाई सिकाउन आवश्यक थियो। मैले अघि भन्दै थिएँ कि कुनै पनि समाजमा धार्मिक वा सामाजिक नियम कानुन किन बनाइन्छन् त भन्दा पहिलो यही हो, समाजलाई चाहिँ विकृतिदेखि मुक्त पार्नको लागि, विसङ्गतिदेखि मुक्त पार्नको लागि। र अर्को के हुन्छ त भन्दा कुनै पनि उन्नत समाजको, कुनै पनि विकसित समाजको, कुनै पनि मर्यादित र सभ्य समाजको धर्म र संस्कृति अनुसारकै समाज आफूले पनि विकास गर्नको लागि, त्यही लेभलको समाज, त्यही लेभलमा आफ्नो पनि समाजलाई लिएर जानुको लागि त्यो समाजमा चलेका, त्यो उन्नत, त्यो सभ्य, त्यो मर्यादित समाजमा चलेका नियम कानुनलाई अनुसरण गर्छ कि जसले पनि। र इजरायलीले पनि के गर्यो त भन्दा हाम्रो वैदिक समाजको उन्नत व्यवस्थालाई, सभ्य र मर्यादित व्यवस्थालाई, विकसित व्यवस्थालाई अनुसरण गर्ने कोसिस गर्यो। त्यस कारणले गर्दा उनीहरूले आफूलाई जन्म दिने आमासँग व्यभिचार नगर, आफ्नो बुवाको पत्नी यानि कि आफ्नो दोस्रो आमा सौतेली आमासँग व्यभिचार नगर, परिवारभित्र हाड नाता करणी नगर, नजिकको रगतको नाता लाग्ने आफन्तहरूसँग व्यभिचार नगर भन्ने खालका नियम बनाए। अनि अब अर्को महत्त्वपूर्ण कुरो के छ त भन्दाखेरि अब हाम्रो समाज भनेको महिलालाई एकदमै इज्जत दिने समाज हो के। कसरी हो म तपाईलाई बताउँछु। रामायणमा भगवान श्रीरामलाई उहाँकी आमा कैकेयीले तिमी 14 वर्षको लागि वनवास जाऊ भन्नुभयो। श्रीरामले आमाको आज्ञा भनेर एक प्रश्न नगरी चुपचाप जानुभयो। त्यहाँ हामी वाल्मीकि रामायणमा पाउँछौँ। त्यसै गरी महाभारतमा जब महाभारत युद्धको अन्त्य भयो त्यसपछि कौरव वंशको नाश भइसक्यो र कौरवहरूकी आमा गान्धारीले आफ्ना 100वटै छोरा मरेको थाहा पाइन्, कौरव वंशको नाश भएको थाहा पाइन्। त्यसपछि त्यो वंशनाशको पछाडि मुख्य हात श्रीकृष्णको छ भन्ने बुझेपछि वंशनाशको पीडामा छटपटाएर उनले श्रीकृष्णलाई पनि जसरी कौरव वंशको नाश भएको छ त्यसै गरी यदु वंशको पनि नाश होस् भनेर श्राप दिइन्। र श्रीकृष्णले एकजना पीडित आमाले दिएको श्रापलाई चुपचाप स्वीकार गरे, नभन्दै गान्धारीले जुन श्राप दिएकी थिइन् यदु वंशको पनि आपसमा लडेर कुरु वंश झैँ वंशनाश होस् भन्ने, ठ्याक्कै त्यही भयो, श्रीकृष्णको वंशनाश भयो। यो के हो त भन्दा ईश्वरले पनि नारी शक्तिको अवहेलना गरेको छैन, त्यसलाई स्वीकार गरेको छ, त्यसलाई पूजनीय ठानेको छ। म एउटा अर्को उदाहरण दिन्छु कि हाम्रा वैदिक महिलाहरूको इज्जत कसरी गरिन्थ्यो भन्ने कुरो म तपाईँलाई उदाहरण दिन्छु। हाम्रो शास्त्रहरूले महिलालाई देवीको रूपमा, लक्ष्मीको रूपमा, यानि कि धनको रूपमा, शक्तिको रूपमा, विद्याको रूपमा पूजा गरेको छ। जतिखेर द्रौपदीको स्वयंवर हुँदै थियो, माछाको आँखामा निशाना लाउनु पर्ने धेरै वीरहरू आएका थिए। कसैले पनि नसकेपछि कर्ण अगाडि सर्यो र कर्णले आँखामा निशाना लाउँछ भन्ने कुरामा कुनै सन्देह थिएन। त्यहाँनिर द्रौपदीले के भनिन् भने, म यो सूतको पुत्र, सूत भनेको सारथीहरू, गीत गाउनेहरू, त्यसको छोरासँग म बिहे गर्न चाहदिनँ भनेपछि कर्णले परीक्षा दिन पाएनन्। भनाइको तात्पर्य के हो भने कुनै पनि सभा सम्मेलनमा नारीलाई आफ्नो बोली राख्ने, आफ्नो विचार राख्ने, आफ्नो अभिव्यक्ति राख्ने त्यति स्वतन्त्रता हाम्रो वैदिक समाजमा थियो। र नारीले आफ्नो अभिव्यक्ति राखिसकेपछि, आफ्नो इच्छा राखिसकेपछि त्यसलाई काट्ने क्षमता कुनै पुरुषसँग थिएन। द्रौपदीको त्यो भनाइलाई न उनका भाइले काट्न सके न उनका बुवाले काट्न सके र कर्ण प्रतियोगिताबाट पछाडि हटे, अर्जुन आए, अर्जुनले निशाना लगाए, विवाह भयो। त्यसै गरी अर्को प्रसङ्ग म तपाईलाई सुनाउँछु। सत्ययुगमा जब राजा दक्ष प्रजापतिले यज्ञ लगाए, सबै देवी देवतालाई बोलाए तर भगवान शिवलाई बोलाएनन्।
आफ्नै बुवाले महायज्ञ लगाएको तर आफ्नै पतिलाई र आफूलाई नबोलाएको थाहा पाएपछि सती देवी आफै गइन् र त्यो महायज्ञमा जति पनि उपस्थित देवी देवताहरू, ऋषिमुनिहरू, गन्धर्वहरू, नागहरू, यक्षहरू, विद्याधरहरू, किन्नर किन्नरीहरू थिए, सबैलाई गाली गरिन्। यो भनाइको मतलब के हो भने त्यो सभामा, त्यो महायज्ञमा उपस्थित मानिसहरू उनको गाली सुन्न चुपचाप बाध्य भए क्या। महिलालाई त्यो अधिकार थियो, उनीहरू त्यति बोल्न सक्ने उनीहरूसँग सामर्थ्य थियो, त्यो खालको समाजले इज्जत दिएको थियो। तर अब हामी बाइबलमा हेरौँ नारीले कस्तो खालको इज्जत पाएका छन् भनेर। कोरिन्थीको पुस्तक मैले अघि पनि भनिसकेँ, कोरिन्थीको पुस्तक येशू ख्रिस्ट मरेपछि पावेलले लेखेको हो। खासमा यो कोरिन्थी चाहिँ पत्रहरू, चिठीहरू लेखेको हो। त्यसमा के भनेको छ त अध्याय 14 को 34 र 35 मा भने महिलाले मण्डलीमा बोल्नुहुन्न। मण्डली भनेको तपाईँको एउटा सभा हो, चर्चको सभा, जहाँ महिला पुरुष सबै भेला भएका हुन्छन्, खास गरेर पुरुषहरू भेला भएको हुन्छन्। त्यहाँनिर महिलाले बोल्नु हुँदैन, चुपचाप बस्नुपर्छ। त्यो पनि कसरी भने शिर ढाकेर बस्नुपर्छ र केही कुरा जान्न मन लाग्यो भने घरमा गएर श्रीमानलाई सोध्नुपर्छ भन्छ कि। अब स्वयंवरमा द्रौपदीको सबै पुरुषै पुरुष थिए, तर उनले आफ्नो इच्छा सार्वजनिक गरिन्, म कर्णसँग बिहे गर्दिनँ, यसलाई प्रतियोगितामा भाग लिन नदेऊ। र उनको इच्छा पारित भयो, सम्मान पायो त्यो इच्छाले। यतापट्टि के भन्छ त भन्दा सभामा, मण्डलीमा, यानि कि मानिसहरू भेला भएको ठाउँमा महिलाले बोल्न पाउँदैन, चुपचाप बस्नुपर्छ, त्यो पनि घुम्टो ओढेर। विचार गरौँ अब कहाँनिर महिलालाई कति इज्जत दिइएको छ। त्यसै गरी तपाईँ तिमोथीको पुस्तक हेर्नुहोस्, 2:12 के लेखेको छ त भन्दा पुरुषलाई सिकाउन नखोज, किनभने पुरुष महिलाको लागि बनेको होइन, तर महिला पुरुषको लागि बनेको। अर्थात् बाइबल अनुसार मानिसको लागि, पुरुषको लागि महिला बनाइएको हो र महिला ईश्वरको गौरव या प्रतिरूप होइन, पुरुष चाहिँ ईश्वरको गौरव र प्रतिरूप हो भनेर बाइबलले भन्छ। त्यस हिसाबले गर्दाखेरि बाइबल अनुसार महिला भनेको पुरुषको सम्पत्ति, पुरुषको लागि चाहिँ एउटा वस्तु, पुरुषको लागि एउटा यौन साधन, पुरुषको लागि एउटा खेलौना मात्रै हुन आउँछ। अनि अब यसरी बनाइएको पुरुषको लागि एउटा खेलौनाको रूपमा, पुरुषको लागि एउटा चाहिँ वस्तुको रूपमा, पुरुषको लागि एउटा सम्पत्तिको रूपमा बनाइएको महिलालाई बाइबलले कसरी चित्रण गरेको छ त्यो म बताउँछु। तपाईले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने इभले चाहिँ, हब्बाले चाहिँ आदमलाई फल खान दिएकी छ सर्पबाट प्रेरित भएर। त्यो के हो भन्दा महिलाहरू लालची हुन्छन्, महिलाहरू पापी हुन्छन् भनेर त्यो एउटा सङ्केत हो। त्यसै गरी तपाईले अर्को यशैयाको पुस्तक हेर्नुहोस्, त्यहाँ चाहिँ सियोनका महिलाहरू धेरै चञ्चल छन्, धेरै श्रृङ्गार गर्छन्, धेरै चाहिँ गहना लाएर हिँड्छन् भनेर बाइबलको परमेश्वर रिसाएको छ कि तिनीहरूको टाउकोमा म ठुला ठुला चाहिँ घाउ पारिदिन्छु भनेको छ। यो के हो त भन्दा महिलाप्रति तिनीहरूको ईश्वरले नै कस्तो घृणात्मक दृष्टिकोण राख्छ भन्ने प्रमाण। त्यसै गरी महिलालाई बाइबलमा बलात्कारीको रूपमा चित्रण गरिएको छ, आफ्नै बाउको बलात्कार गर्छन् भनेर। लुतको कथा त तपाईँ हामी सबैलाई थाहा नै छ। त्यो लुतको कथाले के प्रमाणित गर्दछ त भन्दा इजरायली महिलाहरू या भनौँ बाइबलको नजरमा महिलाहरू पुरुषमाथि बलात्कार गर्ने पात्र हुन् भन्ने प्रमाणित गर्दछ। यसै गरी महिला भनेका वेश्याहरू हुन् भनेर त बाइबलमा हामी धेरै ठाउँमा प्रसङ्ग पाउँछौँ। कहीँनिर रुथले आफ्नै ससुरासँग सेक्स गरेको कहानी छ, कहीँनिर चाहिँ कुनै एउटा महिलाले सम्पत्तिको लागि आफ्नै ससुरासँग सम्भोग गरेका कथाहरू छन्, थुप्रै थुप्रै कथाहरू छन्। यसरी महिलालाई चाहिँ एकदमै चाहिँ भोग्य वस्तुको रूपमा चित्रण गर्ने बाइबल र त्यो प्रति हाम्रा महिलाहरू किन गइराखेका छन् मलाई अचम्म लाग्छ कि। वैदिक धर्मशास्त्रले देवीको दर्जा दिएको छ, शक्तिको दर्जा दिएको छ, सम्पत्तिको दर्जा दिएको छ, देवीको दर्जा दिएको छ महिलालाई, र पनि उनीहरू आफ्नो धर्मशास्त्र अनुसारको त्यत्रो चाहिँ इज्जतिलो चाहिँ पदमा आसीन हुन छोडेर बाइबलले दिएको एकदमै घृणित पद पाउनुको लागि किन आकांक्षी छन् म बुझ्न सकिरहेको छैन क्या। किनभने भागवत गीता अनुसार पाप भनेको तमोगुणबाट उत्पन्न हुन्छ र तमोगुण रजोगुणबाट उत्पन्न हुन्छ। त्यहाँनिर या महिलाले या पुरुषले पाप गर्ने होइन, गुणले पाप गर्न प्रेरित गर्ने हो।
र यो कुरो जसले बुझ्छ त्यो बाइबलतिर जाँदैन, तर जसले यो कुरो नबुझेर झुटो स्वर्ग, झुटो मुक्ति र झुटो मोक्षको जसले आश गर्छ तिनीहरू त्यतापट्टि जान्छन् र त्यस्तो खालको महिलाले आफूलाई फेरि वेश्या बनाउँछन् बाइबल अनुसार है। यो मेरो आरोप होइन, बाइबलको आरोप हो यो। र यहाँनिर बुझ्नुपर्ने कुरो के छ भन्दा मित्रहरू, पुराणमा द्वापर युगमा चाहिँ एउटा पौण्ड्रक कृष्ण भन्ने पात्र छ जो श्री कृष्णको डुप्लिकेट थियो। उसँग सबै खालका हतियारहरू थिए, श्री कृष्णले बोक्ने गरेका सबै हतियार उसले बोक्थ्यो, सुदर्शन चक्र पनि उसले बोक्थ्यो। तर जब श्री कृष्णसँग उसको युद्ध भयो, जब साक्षात्कार भयो, उसको नक्कली चक्रले श्री कृष्णको असली सुदर्शन चक्रसँग सङ्घर्ष गर्नै सकेन, त्यसको अगाडि फेल खायो। अहिले समाज त्यो पौण्ड्रक कृष्णको चरित्रमा हिँडिरहेको छ र यो समाजलाई हामीले वास्तविक द्वारिकाधीश श्री कृष्णको चरित्रमा लिएर जानुपर्ने आवश्यकता छ। यति भन्दै यो भिडियोबाट मैले बिदा चाहेँ। हवस्।